प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी पर्यटन वर्ष 2082 सुरु, पर्यटकीय स्थलको प्रचार प्रसार गरी प्रदेशलाई समृद्ध बनाउने उद्देश्य। जनकपुर धामका मठ मन्दिरका जग्गा जनप्रतिनिधिले नै कब्जा गरेको खुलासा, फिर्ता ल्याउनै सकस। अछामको जयगढका अग्निपीडितलाई 50 लाख क्षतिपूर्ति दिने सुदूरपश्चिम प्रदेश सरकारको निर्णय। र मुस्ताङको कोराला नाकामा आधारभूत पूर्वाधार अभाव, नेपाली व्यापारी ठेक्का र व्यापारमा गर्न बाध्य। नमस्कार, म सुरेन्द्र कटेल। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बाजुरा प्रशासनमा नागरिकता बनाउन सेवाग्राहीको भिड लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुर्खेत उपत्यकाका नगर विकास समितिको कार्यालयमा बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। नगर विकास समितिका सहलेखापाल खड्गबहादुर राणाले झन्डै 3 करोड बराबरको राजस्व हिनामिना गरेको उजुरी परेपछि छापा मारेर राणा सहित कागजात नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतका सूचना अधिकारी धर्मराज खत्रीले जानकारी दिनुभयो। नयाँ वर्ष 2082 को अवसर पारेर धनकुटामा कोप्चे उत्सव आयोजना हुने भएको छ। कोप्चे पुनर्जागरण अभियानले मौलिकता संरक्षण पर्यटन प्रवर्धन भन्ने नाराका साथ धनकुटा सदरमुकामको तल्लो कोप्चेमा चैत 31 गतेदेखि उत्सव गर्न लागेको हो। चैत 2 गतेसम्म चल्ने उत्सवमा स्थानीय मौलिक कला, संस्कृति, वेशभूषा, रहनसहन, परिकार प्रदर्शनी गरिने जानकारी दिइएको छ। गोर्खाको झिङ्गोटे बोर्लाङ सडक खण्डमा कालोपत्रे गर्न थालिएको छ। सङ्घीय सरकारको 3 करोड रुपियाँको बजेटमा अहिले भीमसेन थापा गाउँपालिका 6 को झिङ्गोटेदेखि अस्राङ ठाँटीसम्म करिब 3 किलोमिटर कच्ची सडक चालु आर्थिक वर्षमा कालोपत्र गर्न लागि गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जराले जानकारी दिनुभयो। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा सवारी आवागमन रोकेर सडक विस्तारको काम सुरु भएको छ। सडक निर्माणका कारण दिउँसोको समयमा यात्रुले दुःख पाएको भन्दै प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएर काम थालेको हो। मोरङमा साउनदेखि चैत अन्तिमसम्ममा 71वटा मोटरसाइकल हराएको उजुरी परेको छ। प्रहरीले हराएका मोटरसाइकलको खोजी गर्दा 71 मध्ये 10वटा फेला परेको जनाएको छ। यसैबीच मोटरसाइकल चोरीमा संलग्न विराटनगरका मोहम्मद सोहेल आलम र मोहम्मद नैसाद अन्सारीलाई मोरङ प्रहरीले नियन्त्रणमा लिई सार्वजनिक गरेको छ। झापाको काकरभिट्टामा एक हप्ते आदिवासी जनजाति सांस्कृतिक महोत्सवको थालनी भएको छ। महोत्सवको थालनीमा विभिन्न जात जातिको सांस्कृतिक पहिचान सहित प्लेकार्ड बोकेका सहभागीहरूले काकरभिट्टा बजार परिक्रमा गरेका थिए। हामीसँग बाँकी नै छन् बाजुरा प्रशासनमा नागरिकता बनाउन सेवाग्राहीको भिड, सहायक प्रमुख जिल्ला अधिकारी नहुँदा सेवा प्रवाहमा कठिनाई। र अछामको जयगढका अग्निपीडितलाई 50 लाख क्षतिपूर्ति दिने सुदूरपश्चिम सरकारको निर्णय, 7 करोड 54 लाख बराबरको क्षति।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी पर्यटन वर्ष 2082 सुरु भएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार तेह्रथुमको तिनजुरे मिल्के क्षेत्रबाट पर्यटन वर्षको शुभारम्भ गर्नुभएको हो। समारोहमा उपप्रधानमन्त्री सिंहले पर्यटन वर्षले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेशमा पर्यटनको प्रचुर सम्भावना रहेको र यसका लागि भारतबाट पर्यटक भित्र्याउन सकिने उहाँको भनाइ थियो। मन्त्री सिंहले पर्यटनको माध्यमबाट देशमा बढ्दै गएको आर्थिक शिथिलता कम गर्न सकिने समेत बताउनुभयो।
सबभन्दा अग्लो र होचोमा पनि पर्ने चाहिँ यो प्रदेश देख्न लायकको प्रदेश भएको कारणले गर्दाखेरि तपाईहरुले यो चाहिँ तपाईहरुको चाहिँ पर्यटनको यो चाहिँ जुन वर्ष मनाउँदाखेरि तपाईहरुले यहाँको चाहिँ प्रदेशको विशेषता, यो चाहिँ जुन तपाईहरुको चाहिँ सांस्कृतिक जुन विविधता छ त्यसलाई पनि झल्काउने।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशका सबै क्षेत्र पर्यटनको हिसाबले महत्त्वपूर्ण भएको बताउनुभयो। मठ मन्दिर र पोखरी सरोवर प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पहिचान हुन्। तर यो धार्मिक नगरीका मठ मन्दिरको संरक्षण गर्नुपर्ने जनप्रतिनिधिले नै बहुमूल्य जग्गा कब्जा गरेको घटना एकपछि अर्को खुल्दै गएको छ। हत्याको आरोपमा महन्त लामो समयदेखि फरार रहेका कारण ऐतिहासिक मठ मन्दिरको अवस्था पनि दयनीय छ।
यहाँसम्म कि अहिले निर्वाचित मान्य संसदज्यूहरूले पनि बिघाका बिघा जमिन गुठीका संस्थान रतन सागरका जमिन घेरेको छन्। तपाईँ अग्निकुण्डको मात्रै होइन, रतन सागरको कुरा पनि उठाइदिनुहोस् न प्लिज, जानकी मन्दिरको कुरा पनि उठाइदिनुहोस्। जानकी मन्दिरकै पछाडिका मरबाका जमिनहरू, मठियानी महन्तका जमिनहरू, बिघौँ बिघा जमिनहरू अतिक्रमणमा परेका छन्।
उपमहानगर प्रमुख मनोज कुमार शाहले जनकपुर धामका मठ मन्दिरको जग्गा जनप्रतिनिधिले नै कब्जा गरेको केही दिनअघि कान्तिपुर टेलिभिजनसँग स्वीकार गर्नुभएको थियो। जनकपुर धाम उपमहानगरपालिका 8 ज्ञानकूप विद्यालय नजिक रहेको रत्नसागर मन्दिरको यो 8 कट्ठाभन्दा बढी जग्गा प्रदेशसभा सदस्य दिपेन्द्र ठाकुरले कब्जा गरेको पाइएपछि उपमहानगर प्रमुखले दिएको अभिव्यक्ति पुष्टि भएको छ। पञ्चकोशी परिक्रमा सडकको छेउमै रहेको चलन चल्तीको भाव 12 करोडभन्दा बढीको रहेको यो जग्गा यसै ठाउँबाट निर्वाचित प्रदेशसभा सदस्य ठाकुरको एक दशकभन्दा लामो समयदेखिको कब्जा छ।
ई अथी केलखिन ने, रोड सबमे देलखिन ने, ठीका रहै तऽ ओही पर धैलखिन।
किनकर छै से दिपेन्द्र मान्य जी के छै?
ई हँ, ई पाइप है आ जमीन तऽ रतन सागर ठीक है।
निराधार आरोप हो। म त भन्छु यदि गुठीको जग्गा म राखेको छु भने पहिला मबाटै सरकार सुरु गरोस् न, कारबाही मबाटै सुरुवात गरोस्, तर सुरुवात गर्नुपर्छ। यहाँ त यस्ता यस्ता ठुला ठुला मान्छेले कब्जा गरेर बसेका छन् जसको अब नाउँ तपाईँले नाउँ पनि भन्न मिल्दैन।
आफूमाथिको आरोप निराधार रहेको दावी गरे पनि निर्माण व्यवसायी समेत रहेका ठाकुरले ठूला ठूला ह्युम पाइप थुपार्नुका साथै निर्माण कम्पनीको गाडीमा इन्धन भर्न यहाँ पम्प समेत गाड्नु भएको छ। रत्नसागर मन्दिरकै छेउमै 6 करोडभन्दा बढीको अर्को 3 कट्ठा जग्गा ठाकुरको नियन्त्रणमा छ, जहाँ निर्माण कम्पनीका गाडी राखेर ग्यारेजको रूपमा प्रयोग हुँदै आएको छ।
सम्बन्धित पक्षबाट के भएको हो र त्यो यहाँले भने जस्तै भएको हो भने एउटा जिम्मेवार पदमा बसेका व्यक्तिहरू उहाँहरूले गुठी सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका अभियानकर्ताहरू र संरक्षक पदीय सदस्यहरूले त्यस्तो गर्न नमिल्ने हो। यथार्थ के हो त्यो कारवाही अगाडि यथार्थ के हो भने कार्यालयले बुझी थप अगाडि कारवाही बढाइन्छ।
मध्य प्रदेश सभामा नेकपा एमाले संसदीय दलका उपनेता समेत रहनुभएका ठाकुरले मौतरीको लक्ष्मीनारायण मठको नाममा रहेको जनकपुरधामको रानी सती पेट्रोल पम्प नजिकको 6 कट्ठाभन्दा बढी बहुमूल्य जग्गा समेत कब्जा गरेको आरोप छ।
जनताले जसमाथि विश्वास गर्छन् उहाँहरूले नै कब्जा गरेर चाहिँ बसिरहेको कुराहरू देख्न पनि आउँदैछ, सुन्न पनि आउँदैछ। म के भन्छु भने यसमा सङ्घ सरकार, प्रदेश सरकार पनि चुकेको छ। जसले यो गुठीका जग्गाहरू हर्पेका छन् जुनसुकै नाममा, तिनीहरूबाट फिर्ताको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार एक भएर लाग्नु पर्दछ।
रत्नसागर मन्दिरका तत्कालीन महन्त वैकुण्ठदास जिल्ला शिक्षा कार्यालय मौतरीका शाखा अधिकृत लाल झाको हत्या आरोपमा 5 वर्षदेखि फरार छन्। झाको हत्या र वैकुण्ठ फरार हुनुको कारण मन्दिरको जग्गा अवैध रूपमा किनबेच नै रहेको छ। गुठी संस्थानको रेकर्ड अनुसार साबिकमा रत्नसागर मन्दिरको 52 बिघा 14 कट्ठा 7 धुर तैनाती जग्गा थियो। सो मध्ये अवैध खरिद बिक्री र कब्जा गर्ने प्रवृत्तिका कारण हाल 19 बिघा 16 कट्ठा 4 धुर मात्र बाँकी छ। एकातर्फ मन्दिरको अवस्था दिन प्रतिदिन खस्किँदो छ भने अर्कोतर्फ जनप्रतिनिधि लगायत सामाजिक अगुवा नै करोडौंको बहुमूल्य सम्पत्ति कब्जा गरेर बस्नु दुखद रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अछामको बान्नीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा भएको आगलागीका पीडितलाई प्रदेश सरकारले तत्काल 50 लाख रुपियाँ सहयोग गर्ने भएको छ। मंगलबार साँझ भएको आगलागीमा जयगढ बजारका 27वटा घर टहरा जलेर नष्ट भएका थिए। आगलागीबाट करिब 7 करोड 54 लाखभन्दा धेरैको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ।
अछामको बानीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा गैराती आगलागी हुँदा 27 घर टहरा जलेर नष्ट भएका छन् भने 7 करोड 54 लाख बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
क्षति भइसक्यो, मेरो त केही पनि रहेन। अरूदाको एक जोड कपडा मात्रै हो, मेरो बस्ने बास पनि छैन। लाल पूर्जा, टिकापुरका लाल पूर्जा, यहाँको लाल पूर्जा, मेरो केही छैन।
जुन एउटा आवाज आएछ त्यहीको 5 मिनटमा फेरि ठुलो एकदम विस्फोट आवाज आयो, प्रेसको सायद ग्यास हुनसक्छ त्यो आयो। त्योभन्दा पछि हामीले रिसिभ गर्ने सम्भावनै रहेन, हामीले आफ्नो पसललाई पनि छोडेर अनि भाग्यौँ।
खाना पकाउँदै थिएँ, एक्कासी ग्यास पड्केको आवाज आयो। अनि त्यो आवाजको उसले कहाँ के भयो भनेर हेर्दाखेरि त्यस्तै कालो अनि त्यस्तै आवाज त्यो आगो थियो, हेर्नै सकेन। अनि बिजुली पनि चालु नै थियो, बिजुलीको सर्टले माथिबाट आगो टिप्यो, केही पनि बचेन। मेरो त्यत्रो 40-50 लाखको घर अनि दुईवटा टिनको दोकान भाडामा थियो, सबै केही रहेन। म सिर्फ दुई पुच्चा र म मात्रै यसरी भाग्न सफल भएँ, घरैभित्र थिएँ।
सामान छोडेर नै अब अलिक पछाडितिर हिँडिसकेका थियौँ। क्रमिक रूपमा यो 5-10 मिनटमै क्रमिक रूपमा आधा घन्टामा यो लाइन हाम्रो सबै जलिसकेको थियो।
घरमा राखेको ग्यासको सिलिन्डर पड्किएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीमा ढुङ्गा माटोका 10, जस्ता पाताका 15, पक्की 2 घर पसल जलेर नष्ट भएका छन्। आगलागीबाट सुनचाँदी, कपडा, स्थानीय सामग्री, खुद्रा पसलसँगै घरहरू पनि जलेका छन्। आगलागीबाट भएको धनमालको क्षतिको बारेमा थप विवरण सङ्कलन भइरहेको गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। मुख्य बजारमा रहेको आइएमई सेन्टरमा बेलुका करिब 7:30 बजेबाट सुरु भएको आगलागी 5 घण्टापछि नियन्त्रणमा लिन सफल भएको थियो। बजारको साँगुरो सडक नजिकमा पानीको स्रोत नहुनु र जिल्लामा एकमात्र दमकल भएका कारण आगलागी नियन्त्रणमा लिन समस्या उत्पन्न भएको हो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी स्थानीयको लामो प्रयासपछि आगो नियन्त्रणमा लिइएको थियो। गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउदले गाउँपालिका सरकारले तत्काल राहत र उद्धारका लागि 6 लाख छुट्याइएको र पूर्ण रूपमा उद्धार तथा राहतको काममा जुटेको बताउनु भएको छ।
क्षतिका बारेमा एकिन विवरण र त्यो चाहिँ डुप्लिकेसन हुन नदिनका लागि यथार्थ विवरण चाहिँ हाम्रो अहिले तथ्याङ्क सङ्कलन गर्ने काम भएको छ।
यसैगरी सुदूरपश्चिम प्रदेश सरकारको आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले पीडितहरूका लागि तत्काल 50 लाख राहत दिने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कमलबहादुर शाहले तत्कालका लागि राहत स्वरूप 50 लाख रकम स्थानीय पालिका मार्फत दिने र सामाजिक विकास मन्त्री मेघराज खड्का र आन्तरिक मामिला मन्त्री हिरा सार्की घटनाको अध्ययन गर्न अछाम पठाउने निर्णय भएको र पूर्ण क्षतिको विवरण प्राप्त भएपछि थप राहत दिइने जानकारी दिनुभयो।
बान्नीगढी जयगढ गाउँपालिकालाई तत्काल प्रारम्भिक जुन रिपोर्ट हामीलाई प्राप्त भएको छ त्यसका आधारमा हामीले 50 लाख रुपियाँ तत्काल त्यो गाउँपालिकालाई दिने र त्यो गाउँपालिकाले स्पष्ट मापदण्ड बनाएर राहत दिने कुराको हामीले निर्णय गरेका छौँ।
10वटा पालिका रहेको अछाममा एउटा मात्र दमकल हुँदा आगलागी नियन्त्रणमा समस्या हुने गरेको छ। सुक्खायाममा आगलागी तथा डढेलो प्रकोपको बढी जोखिम हुने हुँदा स्थानीय सरकार र सरोकारवालाले रोकथामका उपायमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, जयगढ, अछाम।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल चीन सीमामा पर्ने कोराला नाका मुस्ताङको लोमाथाङका गाउँपालिका 1 मा पर्छ। यो नाकामा सरकारले 4 कोठे भवन निर्माण गरे पनि थप पूर्वाधार बनाउन सकेको छैन। खानेपानी, शौचालय लगायतका आधारभूत सुविधा पनि छैनन् भने स्थानीय व्यापारी ठेला र पालमा व्यापार गर्न बाध्य छन्। चीनतर्फ सबै पूर्वाधार तयार छ, तर नेपालतर्फ भन्सार, सामान भण्डारण, गोदाम, सुरक्षा निकायका लागि आवश्यक पूर्वाधार समेत अभाव छ। कोराला नाकामा गत कार्तिक 14 गते खुलेको अध्यागमन कार्यालय केही दिनमै बन्द भएर चैतको तेस्रो सातासम्म पनि सुचारू हुन सकेको छैन।
नेपाल र चीन सिमानाको यो नेपाल बोर्डर कोरला नाका आइपुग्दाखेरिमा नेपालीतर्फको अध्यागमन कार्यालय र यो क्षेत्रको व्यापार देख्दाखेरिमा उराठ लाग्दो छ। जुन ढङ्गले व्यापारिक थलोको रूपमा विकसित हुनुपर्ने थियो त्यो हुन सकेको छैन। अध्यागमन कार्यालय टहराको भरमा चलेको छ भने चीनतर्फ ठुला ठुला भवनहरूमा व्यापार हुन्छ।
तर नेपालतर्फ भने ठेला टेन्टमा व्यापार गरेका छन्। भिडभाड पनि देखिँदैन। हावाले पुरै मुख छोप्नुपर्ने बाध्यता छ। तैपनि चीनबाट ल्याएका सामान बिक्री गरेका छन्। यहाँ गत कार्तिकमा अध्यागमन कार्यालय खुलेको थियो। खुलेको केही दिनदेखि बन्द छ। चीनबाट ल्याएको सामान भण्डारणका लागि पूर्वाधार छैनन्। कोरला नाकाबाट ल्याएको सामान जाँचपास गराउन पनि 13 किलोमिटर टाढाको नेचुङ पुग्नुपर्छ। नाकामा भन्सार र सुरक्षा निकायको नियमित उपस्थितिका लागि भवन, खानेपानी, सञ्चार सुविधा र शौचालय व्यवस्थापन नहुँदा यहाँ व्यापार गर्ने र नाका पुग्ने जो कोहीलाई समस्या छ।
सधैँको लागि खोल्यो भने हामी बासिन्दाहरूले व्यापार गर्नेहरूले चाहिँ एकदम सजिलो र सहज हुन्थ्यो।
कोरोना नाका चाहिँ अहिले खुलेर चाहिँ हाम्रो लागि चाहिँ यो के अरे व्यापार, हाम्रो चाहिँ सामानहरू उता बेच्ने, उताको सामान यता बेच्ने चाहिँ हामीले चाहिँ राम्रै भएछ।
यो कार्यालय केही दिन खुलेर अहिले बन्द रहेको छ र कहिले खुल्ने भन्ने यहाँका स्थानीय बासिन्दालाई पनि थाहा छैन। यो नियमित रूपमा खुल्ने हो भने यहाँका स्थानीय बासिन्दा र चीन र नेपाल बीच जो व्यापार गर्नुहुन्छ उहाँहरूले पनि सहजता पाउनुहुने थियो।
सुरक्षा निकाय र आपतकालीन अवस्थामा उद्धारका लागि भवन निर्माण गरिएको हो। व्यावसायिक रूपमा नाकालाई अगाडि बढाउन आवश्यक पूर्वाधार निर्माणमा नेपाल सरकारले व्यवस्था गरेको प्रष्ट हुन्छ। गाउँपालिका र वडाले भौतिक पूर्वाधारका लागि पहल गरे पनि आफै काम गर्न नमिल्दा समस्या भएको छ।
कतिपय कुराहरूमा चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घ सरकारसँग चाहिँ हामीले चाहिँ ऊ नगरिकन हाम्रो पालिका र वडाले केही गर्न नमिल्ने अवस्था पनि रहेछ।
भौतिक संरचना निर्माणका लागि 1344 रोपनी जग्गा छुट्याइसकेको गाउँपालिकाले जनाएको छ। मुस्ताङको जोमसोङदेखि 112 किलोमिटर उत्तरमा पर्ने कोर्ला नाकासम्म स्तरोन्नति गरेर दुई लेनको कच्ची सडकको पहुँच पुगेकाले दैनिक सयौं पर्यटक पुग्छन्। तर केही समय अडिन टहरा समेत नहुँदा निराश भएर फर्किनुपर्ने बाध्यता छ।
यो नाकालाई अझ सहज बनाउने हो भने यो क्षेत्रका स्थानीय बासिन्दाले पनि आगामी दिनमा सहज रूपमा व्यापार गर्न पाउने थिए। कान्तिपुर समाचारका लागि माधव अर्याल, नेपाल चीन सिमाना, कोर्ला नाका।
जिल्ला प्रशासन कार्यालय बाजुरामा नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउनेको भिड लाग्ने गरेको छ। तर दैनिक 50 देखि 80 जनासम्म नागरिकता बनाउने सेवाग्राही आउने गरे पनि जिल्ला प्रशासन कार्यालयमा जनशक्ति अभाव छ। नागरिकता बनाउनेको सेवाग्राहीको घुइँचो लाग्ने गरेको भए पनि शाखा अधिकृत सरहको सहायक प्रमुख जिल्ला अधिकारी नहुँदा सेवा प्रवाहमा समस्या छ। कर्मचारीहरूले बेलुकी 6 बजेसम्म कार्यालयमा बसेर पनि सेवा दिँदै आएका छन्। 2 महिना अघि सन्तोष राय सरुवा भएर गएपछि बाजुरा सहायक प्रमुख जिल्ला अधिकारी विहीन छ। त्यसैले प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्या आफै फाँटमा बसेर सेवाग्राहीलाई सेवा दिँदै आउनु भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पठाइदिन गृह मन्त्रालयलाई पटक पटक माग गरे पनि सुनवाई नभएकाले सहज रूप सेवा दिन समस्या भएको उहाँले बताउनुभयो।
दैनिक जसो प्राय गरी करिब करिब 50देखि 70को हाराहारीमा नागरिकता अनि 50-40को हाराहारीमा राष्ट्रिय परिचय पत्र, यस्तै राहदानी, सिफारिस, विभिन्न अन्य प्रमाणित कागजातहरू यस कार्यालयमा हुने गरेको अवस्था छ।
सिडिओ कार्यालय हाम्रो चाहिँ प्रशासन कार्यालय पुगेँ म चाहिँ शनाखतको लागि। यसमा चाहिँ अरू चाहिँ कर्मचारीहरूको राम्रै चाहिँ काम भइरहेको देखि हिजो आज अलिकति भिड बढेर हो कि अलि कर्मचारी व्यवस्थापनदेखि लिएर अलिकति केही केही फाँटमा कर्मचारी थपिदिए राम्रो हुने।
एसी दिएर बसेका धेरै विद्यार्थी यतिखेर नागरिकता बनाउन आउने हुँदा नागरिकता र राष्ट्रिय परिचय पत्र बढाउने फाँटमा सेवाग्राहीको भिड लाग्ने गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।